Namaste, welcome to Lali Gurus Nepal.
जस्तो चिताको पुगोस्।
तपाईँले एक जोड लुगा चाहिँ बोक्नुभयो?
है, त्यसले हुन्छ, गर्मी धेरै छ, हुन्छ।
हजुर, प्रकाश पनि यिनै नि। तपाईँ यसमा बस्नु। उहाँलाई झेउपोखरीसम्म उताबाट जानु त, उता पल्लोपट्टि जानु। खै भतिज?
उता माथिल्लोपट्टि जानु। हामी कहाँ भेट्छौँ अब?
हामी माथि जोड्ने, माथि जोड्नेमा रिठापट्टि माथि।
छेउपोखरीमा, रिठापट्टिमा भेट्छौँ। ल प्रकाश दाई, हिँड्दै गर्नुहोस् ल, माथि भेटौँ ल।
तपाईँ होइन, म त कोसँग भएको थियो? ए बाई बाई टाटा।
ल राम्रोसँग बस्नु होला तपाईँहरू। अप्ठ्यारो हुन्छ है पछाडि। प्रकाश तामाङ दाइले चाहिँ नागरिकता लिइसक्नु भएको छ। ब्याङ्क खाता खोल्ने काम पनि भइसकेको छ। अनि आगामी कार्यक्रम भनेको प्रधानमन्त्री के.पि. शर्मा ओलीज्यूले पनि भेट्ने इच्छा राख्नु भएको हुँदाखेरि प्रधानमन्त्रीज्यूसँग भेटघाट गर्नको लागि काठमाडौँतिर जाने काम भइरहेको छ। आज चाहिँ साँझ परिसकेको हुनाले हामी तुम्लिङटार एयरपोर्टसम्म गएर त्यहीँ रहनेछौँ। भोलि काठमाडौँ लाग्ने कार्यक्रम रहेको छ।
उहाँ दुई दिन भोलि र पर्सि मात्रै काठमाडौँ बस्नु भयो भने निकोसी आयो भने भनेको 19 गते नै हुन्छ उहाँ।
तुर्केमा हामी एकैछिन बिसाएर यसो पानीहरू खान्छौँ है। ल भतिजहरू अगाडि अगाडि।
नमस्कार।
ल हाम्रो प्रकाश दाईको भतिज, सबैको भतिज होइन, हाम्रो नेपालकै भतिज, हाम्रो ह्यान्डसम भतिज।
नेपालकै तपाईँ कता हुनुहुन्छ?
ठिक छ नि होइन?
ठिकै छ।
काकासँग काठमाडौँ जाँदा कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। अब हामी भोजपुरलाई छाडेर अरुण नदी तरेर तुम्लिङटार आइसकेका छौँ। अनि यहाँ झोला झरेको छ, टिप्नु होला। अब हामी सिधै तुम्लिङटार जान्छौँ। यहाँ चाहिँ पुल तपाईँलाई थाहै छ, पुलको व्यवस्था नभएको कारणले पारीसम्म एउटा गाडी र वारीबाट एउटा गाडी हुन्छ है।
कुन होटल अरे?
आइपुग्यो होटेल। ल आउनुहोस्, ल झर्नुहोस्।
झोला यताबाट।
ल
ल आउनुहोस्। जाउँ। तपाईँलाई साह्रो चिसो लाग्यो। हामी चाहिँ यति बेला तुम्लिङटार विमानस्थलमा छौँ, काठमाडौँतिर लाग्दैछौँ। अनि आज चाहिँ प्रकाश दाईको प्रधानमन्त्री के.पि. ओलीज्यूसँग भेटघाटको कार्यक्रम रहेको हुनाले काठमाडौँ जाँदैछौँ।
प्रधानमन्त्रीज्यूलाई भेटेर एउटा मेरो मनको कुरा केही भन्नुलाई म जाँदैछु।
हो, ल।
आज म प्रधानमन्त्रीज्यूलाई भेट्न जाँदैछु अनि मेरो मनको कुराहरू केही भन्नलाई।
ल आउनुहोस्।
एकै ठाउँ छ, सबै जाउँ अगाडि, अगाडि एउटैमा हो कि।
कता मन्सालु भतिजलाई दिनु पर्यो? उता बस्ने कि यता बस्ने?
पहिलोचोटि बस्ने मान्छे प्राथमिकता दिनु पर्यो। झ्यालमा बस्ने कि यता?
जता बसे नि हुन्छ।
लु रमित हेर्नु, झ्यालमा बसेर भोलि भुइँ हेर्ने होला होइन। ल यताबाट देखिन्छ हिमालबाट।
होइन, उता फर्काएर त साथी चाहियो नि त। अहिले अरू दुईजना साथी छ।
हामी काठमाडौँ विमानस्थलमा ओर्लिसकेका छौँ। हामी चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिसकेका छौँ। एकछिन बसौँ। ए
यो प्लेनको सेकेन्ड सिफ्ट भनेको चाहिँ मैले पढाएको विद्यार्थी हो। खगेन्द्र बस्नेत भन्ने छ कि हेड सिफ्ट चाहिँ भन्नु सकिएन, सेकेन्ड सिफ्ट चाहिँ मैले पढाएको विद्यार्थी हो नि त। सुक्खा ट्र्याक बनाएर चाहिँ प्लेनमा मान्छे हेर्नु भन्नु पऱ्यो। होइन, सुझाव दिनुपर्छ नि हौ।